महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धरतीको एउटा टुक्रा दमक स्वर्ग सरी छ, यही माटोको गहिरो माया हाम्रो मुटुभरि छ। धरतीको एउटा टुक्रा दमक स्वर्ग सरी छ, यही माटोको गहिरो माया हाम्रो मुटुभरि छ। समथर तराईदेखि चुलीसम्म लम्केको, विविधता सँगालेको तारा जस्तै चम्केको। पूर्व पश्चिम सिमानामा रतुवा मावा वीर छन्, सुन्दर सफा हराभरा हाम्रो रगत हाम्रो शान। जीवनशैली बन्यो अब समावेशी लोकतन्त्र, एकता र उन्नति नै दमकको मूल मन्त्र।
आजको ऐतिहासिक क्षणमा ज्ञात अज्ञात शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। दमक नगरपालिका नगरवासीहरूको पहिलो सरोकारको थलो भएको हुँदा स्थानीय सरकारको हैसियतले निस्वार्थ सेवा प्रदान गर्नु हाम्रो परम कर्तव्य हुनेछ। त्यसै गरी सरल तथा सुलभ सेवा प्राप्त गर्नु आम नगरवासीको अधिकार भएकोले हामी सबै जिम्मेवार ढङ्गले आफ्नो काम कर्तव्यप्रति निष्ठापूर्वक समर्पित हुने विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। श्रद्धेय नगर सभा सचिवहरू, आगामी आर्थिक वर्ष 2079-80 का लागि 1 अर्ब 63 करोड 40 लाख 40 हजारको बजेट प्रस्तुत हुनेछ। प्रस्तुत बजेटले सुशासन, आर्थिक अनुशासन तथा मितव्ययतालाई उच्च प्राथमिकता दिएको छ। गत आर्थिक वर्षको वडा स्तरीय योजना सञ्चालनका लागि दिँदै आएको बजेट सिलिङलाई बढोत्तरी गरिएको छ। अति विपन्न 1000 घर परिवारलाई निशुल्क स्वास्थ्य बिमा गर्न बजेटको व्यवस्था गरिएको छ। विपन्न पहिचान कार्यविधि 2074 अनुसार पहिचान भएका अति विपन्न 300 घर परिवारलाई पहिलो पटक आधारभूत खाद्यान्नको व्यवस्था गरिएको छ। आधारभूत विद्यालयको गुणस्तर अभिवृद्धिका लागि विशेष कार्यक्रमको व्यवस्था गरिएको छ। दमक नगरका गौरवका आयोजनाहरू सञ्चालनका लागि सङ्घ तथा प्रदेश सरकारसँग सहकार्य तथा समन्वय गरिनेछ। नगरको पूर्वाधार विकासमा लगानी गर्दै रोजगारीको सिर्जना गरी गरिबी घटाउने लक्ष्य निर्धारण गरिएको छ। नगरको सबै क्षेत्रमा समानुपातिक तथा सन्तुलित विकास गर्ने अठोट गरिएको छ। नगरपालिकाबाट प्रवाह हुने सेवाहरूलाई सरल, सहज र प्रविधि मैत्री बनाउने प्रयत्न गरिएको छ। लक्षित वर्गलाई सशक्तिकरण गर्दै समावेशी र सन्तुलित विकास गर्ने प्रयत्न गरिएको छ। कृषिमा व्यवसायीकरण, यन्त्रीकरण, आधुनिकीकरण, विविधीकरण गर्दै उत्पादन र उत्पादकत्व बढाउने लक्ष्य निर्धारण गरिएको छ। श्रद्धेय नगर सभासद सदस्यज्यूहरू, अब म गाउँ सभा र नगर सभा सञ्चालनको लागि व्यवस्था गर्न बनेको ऐन 2075 को परिच्छेद 2 दफा 3 को उपदफा 1 बमोजिम 11औं नगर सभा बैठक बोलाइएको हो। नगर सभासद सदस्यज्यूहरू, अब म ऐनको दफा 16 को उपदफा 4 बमोजिम बैठक प्रारम्भ भएको जानकारी गराउँदछु। श्रद्धेय नगर सभासद सदस्यज्यूहरू, अब 11औं नगरसभाको पहिलो बैठक प्रारम्भ हुन्छ। आजको बैठकको कार्यसूचीमा दिएका विषयहरू रहेका छन्। 1. दमक नगरपालिकाको नीति सम्बन्धमा। 2. दमक नगरपालिकाको आब 2079-80 को बजेट तथा कार्यक्रम सम्बन्धमा। 3. अब 2079-80 को आर्थिक विधेयक विनियोजन विधेयक सम्बन्धमा। श्रद्धेय नगर सभासद सदस्यज्यूहरू, अब म गाउँ सभा र नगर सभा सञ्चालनको लागि व्यवस्था गर्न बनेको कार्यविधि ऐन 2075 को परिच्छेद 5 को दफा 32 बमोजिम यस नगरपालिकाको आब 2079-80 को नीति प्रस्तुत गर्न नीति तथा बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक श्री रेगिना भट्टराई प्रसाईज्यूलाई अनुमति दिन्छु।
सभाध्यक्ष महोदय, सम्मानित यस सभामा औद्योगिक पर्यटकीय हरित नगर, स्वच्छ, सुरक्षित र समुन्नत दमक नगर भन्ने आदर्श वाक्यसहित म समग्र दमक नगरपालिकाको बजेट, नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। सामाजिक विकास नीति। दमक नगरभित्र स्थायी बसोबास भएका भूमिहीन तथा विपन्न परिवारलाई संरक्षण गर्ने उद्देश्य अनुरूप आर्थिक वर्ष 2078-79 सम्म दमक नगरपालिका वार्ड नम्बर 1 देखि 7 सम्म 38वटा विपन्न नमुना घर निर्माण गरी बसोबास गराइसकिएको छ। साथै विपन्न आवास कार्यक्रम अन्तर्गत दमक वार्ड नम्बर 3 मा 33वटा विपन्न परिवारलाई सङ्घीय र प्रदेश सरकार तथा दमक नगरपालिकाको साझेदारीमा व्यवस्थित घर निर्माण गरी बसोबास गराइसकिएको छ। आगामी आर्थिक वर्ष 79-80 मा पनि सो कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै खाली रहेका नमुना बस्तीका घरमा विपन्न परिवार पहिचान गरी बसोबासको व्यवस्था मिलाइनेछ। सामाजिक विकृति, विसङ्गति, कुरीति, अन्धविश्वास र कमजोर आत्मबल विरुद्ध नगरपालिकाद्वारा सञ्चालित सचेतना कार्यक्रममा साथै सामाजिक मनोपरामर्श सेवालाई समेत समुदाय स्तरमा पुर्याउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरपालिका क्षेत्रभित्र रहेका सहकारी, वित्तीय संस्था तथा गैर सरकारी सङ्घ संस्थाहरूको लगानीमा नगरपालिकाको प्राथमिकताका आधारमा कार्यक्रमहरू लगानी गर्दै सहकार्य गर्न अभिप्रेरित गरिनेछ। दमक नगरपालिकालाई बाल मैत्री घोषणा गर्ने गरी आवश्यक योजना बनाई विद्यालय तथा वडा स्तरमा बाल क्लब गठन, बाल मैत्री, स्थानीय सुशासन र समुदाय स्तरमा समिति बनाई वडा स्तरीय समिति गठनको कार्य भइरहेको हुँदा आगामी 2 वर्षभित्रमा दमक नगरपालिकालाई बाल मैत्री नगर घोषणा गरिनेछ। नगरको समृद्धि र विकासका क्षेत्रमा उत्कृष्ट योगदान गर्ने व्यक्तिहरूलाई सम्मान र पुरस्कृत गर्ने नीतिलाई निरन्तरता दिइनेछ। समुदायमा परिचालनका लागि नगरपालिकामा दर्ता भई क्रियाशील रहेका टोल विकास संस्थाहरूको क्षमता अभिवृद्धि गरी वडाको सहयोगी इकाइको रूपमा परिचालन गरिनेछ। अति विपन्न नागरिकहरूको स्वास्थ्य बिमा गर्नका लागि तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी कार्यक्रम सञ्चालन गरिनेछ। नगरको अति विपन्न वर्गको पहिचान गरी खाना, नाना र छानाको सुनिश्चितताको लागि विपन्न वर्गमा नगरपालिका कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक वर्ष 2079-80मा गरिबी न्यूनीकरणका लागि विपन्नता पहिचान कार्यविधिका आधारमा दमक नगरपालिकाभित्र स्थायी बसोबास गरेका अति विपन्न परिवारलाई नगर सहुलियत कार्ड मार्फत शिक्षा, स्वास्थ्य र खाद्यान्नमा सहुलियत प्रदान गरिने कार्यक्रमलाई निरन्तरता दिइनेछ, जस अन्तर्गत क्रमशः सबै अति विपन्न परिवारहरू समेटिनेछन्। एकल महिला, अपाङ्गता, द्वन्द्व पीडित, ज्येष्ठ नागरिक, असहाय, जोखिममा रहेका विपन्न 1000 परिवारको निशुल्क स्वास्थ्य बिमा गर्ने व्यवस्था मिलाइनेछ। निशुल्क स्वास्थ्य बिमाका लागि वडा स्तर कार्यक्रमबाट 300 परिवार, नगर स्तर कार्यक्रमबाट 700 परिवार लाभान्वित हुनेछन्। कम्तीमा 300 विपन्न परिवार छनौट गरी परिवार सङ्ख्याको आधारमा तोकिएको मापदण्ड बमोजिम दैनिक उपभोग्य वस्तु, चामल, पिठो, दाल, नुन र तेलमा सहुलियत दिनका लागि दमक नगरपालिकाले तोकिएको पसलबाट सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। विपन्न पहिचान कार्यविधि बमोजिम छनौट भएका अति विपन्न 300 परिवारलाई नगरपालिका तथा वाडाबाट प्रदान हुने सिफारिस निशुल्क गरिनेछ। साथै सिप क्षमता विकास र रोजगारका सम्बन्धी कार्यक्रमहरूमा प्राथमिकता दिइनेछ। विपन्न, दलित, एकल महिला, अपाङ्गता भएका र यौनिक अल्पसंख्यकलाई आत्मनिर्भर बनाउन कम्तीमा 5वटा समूहलाई तालिम, बिउ, औजार, उपकरण, बिउ बिजन र मल उपलब्ध गराएर स्वरोजगार हुनलाई प्रोत्साहन गरिनेछ। असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरूलाई बचत गर्ने बानीको विकास गर्न मजदुरहरूको अभिलेख सङ्कलन गरी छुट्टै कार्यविधि मार्फत नगरपालिकाले कोषको स्थापना गरी मासिक बचत गर्ने व्यवस्था मिलाइनेछ। अति विपन्न, अनाथ एवं असहाय महिला, बालबालिका तथा आपद विपद परेका अन्य विविध कारणले मानसिक तनाव लिई बाँच्न बाध्य नागरिकको जीवन रक्षा र आत्मसम्मानका लागि तत्काल राहत, उद्धार, औषधि उपचार र पुनर्स्थापनाका लागि सबैका लागि सबै कोही एक्लो छैन कार्यक्रम अन्तर्गत तत्काल आवश्यक व्यवस्था मिलाइनेछ। यसका लागि विपन्न उत्थान कार्यक्रम, जनता आवास र नगर प्रमुख उपप्रमुख विशेष कार्यक्रमको कोषमा बजेटको व्यवस्था गरिएको छ। महिला तथा अपाङ्गता भएका समूहद्वारा सञ्चालित उद्यम विकास कार्यक्रम अन्तर्गत गठित उद्यमी समूहहरूलाई व्यावसायिक बनाउन कर छुट दिने नीति लागू गरिनेछ। सामाजिक सङ्घ संस्थाहरूको संस्थागत विकास तथा क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइनेछ। दमक नगरपालिका क्षेत्रभित्रका 68 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक र पूर्ण अपाङ्गता भएका लाभग्राहीहरूलाई मनमोहन अधिकारी स्मृति सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत नगरपालिकाको आन्तरिक स्रोतबाट वार्षिक रु 2000का दरले चाडपर्व खर्च उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। न्याय क्षेत्रको कामलाई थप व्यवस्थित र छिटो छरितो बनाउन मेलमिलाप समितिलाई समसामयिक तालिम र क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइनेछ। सडक मानवरहित सहर दमक नगर कार्यान्वयन गर्न उपयुक्त कार्यक्रमको व्यवस्था गरिनेछ। साथै छिमेकी पालिकाहरूसँग सहकार्य र समन्वय गरी असहाय संरक्षण केन्द्रको स्थापना गर्न पहल गरिनेछ। संरक्षण केन्द्र स्थापना नभएसम्म निजी क्षेत्रद्वारा सञ्चालित सङ्घ संस्थाहरूसँग समन्वय गरी संरक्षणका लागि आवश्यक व्यवस्था मिलाइनेछ। दमक नगरपालिकाभित्र रहेका ज्येष्ठ नागरिकहरूलाई निशुल्क मोतीबिन्दु तथा प्रोस्टेटको उपचारको लागि स्वास्थ्य संस्थाहरूसँग सहकार्य गरिनेछ। साथै अशक्त ज्येष्ठ नागरिकहरूलाई घर दैलोमै प्राथमिक स्वास्थ्य सेवा उपलब्ध गराइने व्यवस्था गरिनेछ। भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासीहरूका लागि बसोबासको व्यवस्था गर्न नेपाल सरकारद्वारा उच्चस्तरीय समिति गठन भई नगरपालिकाको समन्वयमा कार्यक्रम सञ्चालन भइरहेको छ। नेपाल सरकारले गठन गरेको राष्ट्रिय भूमि आयोगले नगरपालिकाभित्र कार्यालय स्थापना गरी कार्य गरिरहेको छ। उक्त आयोगको विवरण अद्यावधिक गरी आर्थिक वर्ष 79-80 मा धनी पूर्जा वितरण गर्ने गरी कार्यक्रमलाई तीव्रता दिइनेछ। दमकमा जिल्ला स्तरीय एक सुविधा सम्पन्न लागु औषध पुनर्स्थापना केन्द्र स्थापना गर्न पहल गरिनेछ र सो स्थापना नहुन्जेल निजी तथा सामुदायिक क्षेत्रबाट दमक नगरमा नै सञ्चालित लागु औषध पुनर्स्थापना केन्द्रसँग सहकार्य गरिनेछ। बेरोजगार युवा तथा महिलाहरूलाई स्वरोजगार कार्यक्रमका लागि नगरपालिकाको पहलमा ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत सहुलियत ऋण सुविधा उपलब्ध गराउन सहजीकरण गरिनेछ। अपाङ्गता भएका असहाय, अशक्त, दलित, अल्पसंख्यक, पिछडा वर्ग एवं विकास र समृद्धिबाट हालसम्म पछि पारिएका वर्गको उत्थानका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रथम नागरिक धिमाल जातिको उत्थान र विकासका लागि आवश्यक कार्यक्रम र बजेटको व्यवस्था गरिनेछ। यसका लागि प्रदेश र सङ्घीय सरकारसँग समेत पहल गरिनेछ। दमक नगरमा रहेका विभिन्न सांस्कृतिक सङ्घ संस्था तथा समूहहरूलाई दमक प्रज्ञा प्रतिष्ठान मार्फत संरक्षण, सम्वर्धन र प्रोत्साहन गरिनेछ। दमक 5 स्थित दिपिनी आदिको सटरमा रहेको साझा सिलाइ केन्द्रको सञ्चालन गरी सामुदायिक विद्यालयका कक्षा 1 सम्मका बालबालिकाहरूलाई निशुल्क विद्यालय पोसाकको व्यवस्था गरिनेछ। साझा सिलाइ केन्द्र सञ्चालन तथा व्यवस्थापनका लागि विशेष बजेटको व्यवस्थापन गरिनेछ। नगर क्षेत्रभित्र रहेका आदिवासी जनजातिहरूको उत्थानका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। उक्त कार्यक्रमलाई आर्थिक वर्ष 79-80 मा थप 2वटा वडामा विस्तार गरी नयाँ 100 उद्यमी सिर्जना गरी उद्यमलाई प्रोत्साहन गरिनेछ। समुदायमा रहेको अस्तव्यस्त रोगग्रस्त जीवनशैलीलाई व्यवस्थापन गर्न रोग लाग्नु अगाडि रोग लाग्न नदिन तथा दीर्घ रोगीहरूलाई योग साधनाको माध्यमबाट निर्मूल र नियन्त्रण गर्न वडा वडामा योग शिविर सञ्चालन गरिनेछ। साथै जनप्रतिनिधि र कर्मचारीहरूका लागि क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। दमक नगरपालिकामा सञ्चालन भइरहेको अस्ट्रेलियन सरकार तथा the Asia फाउन्डेसनको स्थानीय सरकार सबलीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। सुरक्षित आप्रवासन सेमी परियोजना कार्यक्रमलाई निरन्तरता दिइनेछ। दमक नगरपालिका क्षेत्रभित्र रहेका अनाथ बाल वृद्धाश्रम दमक 9, रत्ना वृद्धाश्रम दमक 4, हाम्रो बालाश्रम दमक 2 को सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक सहयोग तथा समन्वय गरिनेछ। मुस्लिम समुदायका बालबालिकाहरूलाई विद्यालय जान प्रोत्साहन गरिनेछ। साथै मुस्लिम महिलाहरूको उत्थान तथा जीविकोपार्जनका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। दमकका नारी विकासमा बराबरी भन्ने मूल नाराका साथ महिलाहरूको क्षमता तथा आर्थिक विकास साथै महिलाहरूलाई रोजगार बनाउने उद्देश्यले विभिन्न किसिमका रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। विभिन्न जात जाति, भाषाभाषी, वेशभूषा, संस्कार, संस्कृति, असल परम्पराको संवर्धन तथा प्रवर्धनका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। दमकका वडाहरूमा विगत वर्षदेखि सञ्चालनमा रहेका नागरिक सचेतना केन्द्रका 50 विपन्न परिवारलाई एक देऊ एक लेउ कार्यक्रम अन्तर्गत पशुधन वितरण गरिनेछ र यो कार्यक्रमलाई क्रमशः अन्य परिवारमा विस्तार गर्दै लगिनेछ। विभिन्न विषय क्षेत्रमा आधारभूत सिप हासिल गरी बसिरहेका कम्तीमा 50 जनालाई उत्पादनसँग जोड्न सिटिभिटीको तह 1 परीक्षामा सहभागी गराइनेछ। दमक नगरपालिकासँग यातायातको माध्यमबाट पहुँच अभिवृद्धि भएका छिमेकी पालिकाहरूसँग यातायातलाई उत्पादनको माध्यमबाट जीविकोपार्जन तथा आय आर्जनसँग जोड्न गाउँ नगर अन्तर सम्बन्धको विकास गरिनेछ। मावा र रतुवा खोला धारमा रहेको खाली जमिनलाई बगर खेतीको सम्भाव्यता अध्ययन गरी विपन्न परिवारका लागि सामूहिक बगर खेतीको लागि प्रोत्साहन गरिनेछ। दलितहरूको परम्परागत सिपलाई समय सापेक्ष बनाउँदै लैजान थप सिप र आधुनिक प्रविधि उपलब्ध गराउँदै लगिनेछ, जसबाट आय आर्जनमा थप वृद्धि हुने र पुस्तामा सिप हस्तान्तरण हुँदै जानेछ। एक घर एक धारा, एक ट्युबवेल र एक शौचालयको सुनिश्चितता गरिनेछ। कोही एक्लो छैन, हामी सबै साथमा छौँ भन्ने प्रत्याभूति दिन आम नगरवासी र सङ्घ संस्थासँग साझेदारी गरी अभियान सञ्चालन गरिनेछ। 10 वर्ष मुनिका बालबालिकाहरूलाई व्यावहारिक र नैतिक शिक्षा प्रदान गर्न प्रत्येक हप्ताको एक दिन सामुदायिक सिकाइ केन्द्रबाट एक एकवटा अनौपचारिक कक्षा सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका सबै धार्मिक, शैक्षिक, सार्वजनिक स्थल तथा पूर्वाधारहरूको लगत अद्यावधिक गरिनेछ। प्लटिङ गरी खाली तथा बाँझो रहेका जग्गाहरूमा जग्गा धनीसँग समन्वय गरी भूमिहीनहरू मार्फत कृषि खेतीपातीका लागि प्रोत्साहन गरिनेछ। दमकका मुख्य चोक क्षेत्र, बढी आवाजात हुने सडक, व्यावसायिक क्षेत्रमा सीसीटीभी क्यामेरा तथा सडक बत्ती जडान गरी यस्ता क्षेत्रहरूमा नागरिकको सुरक्षाको व्यवस्था मिलाइनेछ। साहित्य, कला, भाषा, धर्म र संस्कृतिको प्रवर्धनका लागि सरोकार निकायसँग आवश्यक सहयोग र समन्वय गरिनेछ। उपयुक्त स्थानको पहिचान गरी पितृ कार्यका लागि एक क्रिया घर निर्माण गर्न धार्मिक सामाजिक सङ्घ संस्थाहरूसँग आवश्यक समन्वय गरिनेछ। दमक क्षेत्रभित्रका विपन्न परिवारलाई निशुल्क शव वाहनको व्यवस्था गरिनेछ। 75 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई घर घरमै प्राथमिक स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। दमक नगरपालिकाभित्र रहेका विद्यार्थी, युवा र महिलाहरूलाई उत्पादन र व्यवसाय र रोजगारमा आबद्ध गर्नका लागि आवश्यक कार्यक्रमहरू तर्जुमा गरी लागू गरिनेछ। आर्थिक विकास नीति। दमकका महिला उद्यम गरौँ पहिला भन्ने मूल नाराका साथ महिलाहरूलाई रोजगार बनाउने उद्देश्यले सञ्चालित लघु उद्यमलाई आर्थिक वर्ष 79-80मा पनि स्तर वृद्धि गरी उद्योगको रूपमा विकास गरिनेछ। विकास र समृद्धिको मूलधारबाट विभिन्न कारणले पछाडि पारिएका महिला, आदिवासी, जनजाति, दलित, अपाङ्गता भएका व्यक्तिहरू, मधेसी, मुस्लिम र पिछडा वर्ग साथै यौनिक अल्पसंख्यक समुदायको सशक्तिकरणका लागि प्राथमिकताका साथ कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसका लागि वडा र नगर स्तरमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। लक्षित वर्ग तथा समुदायको सिप तथा क्षमता अभिवृद्धिका लागि विभिन्न सरकारी तथा गैर सरकारी निकाय र सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने नीतिलाई निरन्तरता दिइनेछ। सहकारी नीति। सहकारी संस्था सञ्चालनका लागि तालिम, अन्तर्क्रिया, गोष्ठी जस्ता कार्यक्रमहरू सञ्चालन गरी संस्था सञ्चालक र कर्मचारीहरूको क्षमता अभिवृद्धि गरिनेछ। प्रत्येक सहकारी संस्थाहरूलाई सहकारी विभागद्वारा विकास गरिएको सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली कोकोमिसमा जोड्दै लगिनेछ र सहकारी संस्थाहरूलाई प्रविधि मैत्री बनाइनेछ। सहकारी संस्थाहरूलाई संस्थाको उद्देश्य बमोजिमका कार्यहरू गर्न संस्थाले गर्ने लगानीलाई उत्पादनसँग जोड्न प्रेरित गरिनेछ। उद्देश्य बमोजिमका कार्य गर्ने सहकारी संस्थाहरूलाई पुरस्कृत गर्ने, सहकारी कानुनमा उल्लेख भएका बमोजिम जरिवाना हुने कार्य गरेमा जरिवाना गरिनेछ। साथै कसुरजन्य कार्य गर्नलाई अनुसन्धानका लागि सम्बन्धित निकायमा लेखी पठाइनेछ। प्रचलित सहकारी कानुन बमोजिम सञ्चालन भई संस्थाको उद्देश्य बमोजिम व्यावसायिक उत्पादनमा सफल सहकारी संस्थाहरूलाई बिउ पुँजी अनुदानको व्यवस्था गरिनेछ। देशका विभिन्न स्थानमा सञ्चालनमा रहेका विभिन्न प्रकृतिका र उद्देश्य बमोजिमका कार्य गरेका सफल सहकारी संस्थाहरूको अवलोकन भ्रमण गराई त्यस्ता सहकारी संस्थाहरूले गरेको प्रगति, संस्थाका सदस्यहरूको आर्थिक उन्नतिका बारेमा जानकारी लिने र त्यस्ता उपाय र तरिकाहरूको अवलम्बन गर्न प्रेरित गरिनेछ। दमक नगरपालिका नगर कार्यपालिकाको आर्थिक विकास तथा सहकारी शाखाले आफ्नो नियमन क्षेत्राधिकारभित्रका सहकारी संस्थाको नियमनका लागि आवश्यक नियमावली, कार्यविधि, मापदण्ड, निर्देशिका लगायतका कानुनहरू निर्माण गरिनेछ। सहकारी संस्थाहरूको प्रभावकारी नियमनद्वारा संस्थाका सदस्यहरू समग्र संस्थाको प्रवर्धनका लागि प्रचलित सहकारी ऐन, नियम, निर्देशिका, मापदण्ड बमोजिम अवलम्बन गर्नुपर्ने नीतिहरू दमक नगरपालिका र नगर कार्यपालिकाको कार्यालय आर्थिक विकास तथा सहकारी शाखाको नीति हुनेछ। पूर्वाधार विकास नीति। बजार क्षेत्रका मुख्य सडकहरूमा क्रमशः वृक्षारोपण र रेलिङ सहितको फुटपाथ निर्माण गरी सौन्दर्यकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। मावा र रतुवा नदीमा स्थायी तटबन्धनको आवश्यक व्यवस्थाका लागि सङ्घीय सरकार र प्रदेश सरकार तथा दात्री निकायहरूसँग समन्वय गरी नदी नियन्त्रणका लागि भइरहेको कार्यमा अझ तीव्रता ल्याउन पहल गरी आगामी 5 वर्षभित्रमा तटबन्धन निर्माणको कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको छ। दमक बजारको पुरानो सुनचाँदी लाइनमा अन्डरग्राउन्ड पार्किङ सहितको आधुनिक व्यापारी भवन निर्माण गर्न डिपिआर स्वीकृत भई नगर विकास कोषबाट रु 42 करोड 80 लाख 3,800 रुपैयाँ बराबरको ऋण सहयोग प्राप्त भई दमक नगरपालिकासँग सम्झौता भइसकेकोले प्रारम्भिक वातावरणीय अध्ययन प्रतिवेदन तयार गरी आर्थिक वर्ष 79-80 मा निर्माण कार्यलाई अगाडि बढाइनेछ। दमक 2 स्थित खम्से दुम्से सामुदायिक वनको पूर्व रतुवा नदीमा डिपिआर अनुसारको मुक्तिघाट निर्माण कार्यका लागि रु 50 लाख बराबरको दुईवटा बेदी निर्माणका लागि ठेक्का लागिसकेको र आर्थिक वर्ष 79-80 मा थप संरचना बनाउन प्रक्रियाहरू अगाडि बढाइनेछ। दमक सभा हल, Damak view tower, Nepal China industrial friendship park जस्ता राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण सम्बन्धी प्रक्रिया अघि बढिरहेको छ। यी आयोजनाहरूको निर्माण कार्य समयमै सम्पन्न गर्न आवश्यक समन्वय, सहजीकरण र पहल गरिनेछ। दमक सभागृहको निर्माण कार्य सम्पन्न हुने अवस्थामा रहेकोले यो सभागृह सञ्चालनका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। दमक बस पार्क क्षेत्र साँघुरिँदै गएकोले सो बस पार्कलाई मल्टिलेयर सिटी पार्कको रूपमा निर्माण गर्न सहरी विकास मन्त्रालयबाट डिपिआर तयार भइसकेको छ। आर्थिक वर्ष 79-80 मा सङ्घीय सरकारको समन्वयमा निर्माण प्रक्रिया अघि बढाइनेछ। साथै फाल्गुनन्द बस पार्कको डिपिआर तयार गरी आर्थिक वर्ष 79-80 मा सङ्घीय सरकारको समन्वयमा निर्माण कार्यलाई अगाडि बढाइनेछ। दमक रवि चिसापानी सडकको चुरे फेदीदेखि रतुवा किनार हुँदै दमक बस पार्क खण्ड विस्तारका लागि डिपिआर तयार भइसकेकोले आर्थिक वर्ष 79-80 मा सोही क्षेत्रबाट सडक विस्तार गर्ने कार्य सङ्घीय सरकारसँग आवश्यक पहल गरिनेछ। दमक नगरमा राष्ट्रिय विभूति तथा स्रष्टाहरूको स्मारक निर्माण गर्ने कार्यलाई निश्चित स्थानको पहिचान गरी संस्कृति तथा काव्य वाटिकाहरूको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गरी निर्माण कार्य थालनी गरिनेछ। यसका लागि प्रदेश तथा सङ्घीय सरकारहरूसँग समेत आवश्यक समन्वय गरिनेछ। नगरभित्र स्वच्छ खानेपानीको व्यवस्थापनका लागि खानेपानी उपभोक्ता संस्था दमक मार्फत खानेपानी व्यवस्थापनको कार्य भइरहेको छ। साथै वडा नम्बर 2, 3 र 4 मा सङ्घीय सरकार र नगरपालिकाको सहकार्यमा दमक वडा नम्बर 10 मा प्रदेश सरकारबाट आयोजना निर्माण कार्य प्रारम्भ भएकोले उक्त आयोजनाहरूलाई समयमा नै सम्पन्न गर्न समन्वय र सहजीकरण गरिनेछ तथा खानेपानी नपुगेको अन्य क्षेत्रमा खानेपानी व्यवस्था गर्न आवश्यक पहल कदमी गरिनेछ। नगरपालिकाबाट सञ्चालित अधुरा तथा क्रमागत योजनाहरूलाई उच्च प्राथमिकता दिई आर्थिक वर्ष 79-80 मा सम्पन्न गरिनेछ। दमक नगर क्षेत्रका सम्पूर्ण सडक तथा चोकहरूको नामाकरण स्तर र मापदण्ड तोकी व्यवस्थित गरिनेछ। साथै टोल बस्ती भएका मुख्य सडक सञ्जालसँग जोडिने सबै कच्ची सडकहरूलाई आर्थिक वर्ष 79-80 मा स्तरोन्नति गर्दै लगिनेछ। दमक नगर क्षेत्रभित्रका सडकहरूको विकास, विस्तार र स्तर उन्नतिका लागि तयार भएको नगर स्तरीय यातायात व्यवस्थापन योजना एमडिएमपीलाई अद्यावधिक गर्दै नगर बृहत योजना 2077 अनुसार योजना तथा कार्यक्रम सञ्चालन गरिनेछ। नगर क्षेत्रभित्र प्रवेशद्वार निर्माण गर्नु परेमा निर्धारित मापदण्डका आधारमा मात्र निर्माण स्वीकृति दिने नीति अवलम्बन गरिनेछ। नगरभित्र सञ्चालन हुने भौतिक पूर्वाधार विकासका कार्यक्रमहरूमा जनसहभागिता अभिवृद्धि गर्न, गुणस्तरीयता कायम गर्न र अपनत्वको भावनाको विकास गर्न सहरी क्षेत्रमा 40% सम्म र ग्रामीण क्षेत्रमा 20% सम्म जनसहभागिता जुटाउने नीतिलाई प्राथमिकता दिइनेछ। अति विपन्न र विकास र समृद्धिको मूलधारबाट हालसम्म पनि पछाडि पारिएको वर्गको बसोबास भएको क्षेत्र तथा गौरवको रूपमा नगरपालिका आफैले निर्माण गर्ने पूर्वाधारहरूको हकमा न्यून सहभागिता वा जनसहभागिताको रकम समावेश नगरी आयोजना र कार्यक्रमहरू सञ्चालन गर्न सकिनेछ। निर्माण सम्पन्न भएका ठुला पक्की संरचनाहरूमा निर्माण भएको साललाई पनि अङ्कित गरिनेछ। नगरको पश्चिम सिमाना स्थित लोकमार्गमा दमक प्रवेशद्वार निर्माणका लागि डिपिआर तयार भइसकेको र मदन भण्डारी राजमार्गको पश्चिम प्रवेशद्वारमा डिपिआर तयार गरी आर्थिक वर्ष 79-80मा सार्वजनिक निजी साझेदारी मोडलबाट निर्माण प्रक्रियालाई अगाडि बढाइनेछ। प्रत्येक आयोजनाको निर्माण कार्य सम्पन्न भए पश्चात अनिवार्य मर्मत सम्भार कोष स्थापना गरी उपभोक्ता समिति मार्फत नियमित मर्मत सम्भार गर्ने व्यवस्था गरिनेछ। सहरी क्षेत्रका सबै सडकहरू र ग्रामीण क्षेत्रका पक्की ठुला ग्राभेल सडकहरूको नियमित सरसफाई गर्न सम्बन्धित उपभोक्ताहरूलाई जिम्मेवारी बनाउँदै निश्चित क्षेत्रभित्र पर्ने सडकहरू सरसफाई गर्ने जनशक्ति हेरालुको पनि व्यवस्था गरिनेछ। दमक 7 को पञ्चमुखी टोल स्थित दमक नगरपालिकाको जग्गामा सार्वजनिक निजी साझेदारी मोडलबाट बजेट व्यवस्थापन हुने गरी आर्थिक वर्ष 79-80मा व्यावसायिक पसल वा कवल निर्माणको प्रक्रियालाई अगाडि बढाइनेछ। नाला निर्माण गर्दा पानी निकास अनिवार्य हुनुपर्नेछ। साथै ढक्कन बिनाको नाला निर्माण गरिने छैन। पुराना नालाहरूलाई प्राय पानी नबग्ने र ढक्कन बिनाको भएकोले आगामी दिनमा नालाको बेड लेभल पानी बग्ने गरी पुनर्निर्माण गरिने र ढक्कन हाल्ने कार्यलाई प्राथमिकतामा राखिएको छ। दमक क्षेत्रका सबै होली खोल्सीहरूको न्यूनतम अधिकार क्षेत्र 20 फिट भन्दा कम नहुने गरी कायम गरी सरसफाई र सौन्दर्यकरण कार्यलाई प्राथमिकता दिइनेछ र साथै घर, गोठ, फार्म, शौचालयबाट दिसा पिसाब, मलमूत्र लगायतका कुनै पनि प्रकारका दूषित पदार्थ होली खोल्सीमा बगाउने कार्य पूर्ण रूपमा निषेध गरिनेछ। तीव्र सहरीकरणसँगै सडक दायाँ बायाँ गाडिएका विद्युत, टेलिफोन, केबल आदिका पोलहरू प्राय जोखिमपूर्ण र अव्यवस्थित भएको तथा पोलमा हजारौं तारहरू गुजुल्टो परी सहरलाई अत्यन्त कुरूप बनाएको र जनधनको क्षति हुने जोखिम बढिरहेको, साथै अधिकांश पोलहरू लड्ने अवस्थामा रहेको हुनाले सोको समयमै मर्मत सम्भार र व्यवस्थापन गरी सुन्दर र सुरक्षित सहर बनाउन सम्बन्धित निकायसँग समन्वय गरी सहकार्य गरिनेछ। सडक र ग्राभेल कार्यको गुणस्तरीय कायम गर्न र तुवा खोलाको मिक्स गिटी पुर्ने कार्यका लागि बाहेक प्रयोग गर्नु परेमा अनिवार्य रूपमा प्रयोगशाला परीक्षण गरेर मात्र प्रयोग गरिनेछ। मावा खोलाको ताराबारी डिपो पश्चिमदेखि उत्तरको मिक्स गिटी आवश्यक परेमा प्रयोगशाला परीक्षण गरी मात्र प्रयोग गरिनेछ। भित्री साना सडक र हलुका सवारी साधन मात्र चल्ने सबै बाटोहरूमा कालो पत्रेको साटो इन्टरलक टाइल्स हालिनेछ, तर पक्की नाला र कम्तीमा प्रोटेक्सन वाल अनिवार्य निर्माण भएको हुनुपर्नेछ। ठुला सडकहरूमा कालो पत्रे गर्नुपर्दा न्यूनतम 40 मिटर मोटाइको आस्फाल्ट कङ्क्रिट गरिनेछ। साथै सबै सडकहरूमा स्पिड ब्रेकर निर्माण गर्न निषेध गरिनेछ। बनाउनै पर्ने स्थानमा दमक नगरपालिकाबाट स्वीकृति लिई मात्र मापदण्ड अनुसारको निर्माण गर्न सकिने व्यवस्था मिलाइनेछ। सडक दुर्घटना हुने जोखिम क्षेत्रमा ट्राफिक सूचना पाटी अनिवार्य राख्ने व्यवस्था गरिनेछ।
नगरपालिकामा सञ्चालन हुने आयोजनाहरूको गुणस्तर परीक्षण तथा नियन्त्रण गर्नका लागि स्थापना भएको इन्जिनियरिङ प्रयोगशालालाई थप व्यवस्थित र आधुनिक बनाई योजनाहरूको गुणस्तर परीक्षण गरिनेछ। सोका लागि पर्याप्त जनशक्ति तथा उपकरणको व्यवस्था गरी बजारमा उपलब्ध भएका निर्माण सामग्रीहरूको कम्तीमा वर्षमा एक पटक परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। सिमेन्ट मसला प्रयोग गरी निर्माण हुने आयोजनाहरूमा मापदण्ड अनुसार पर्याप्त पानी हाल्ने कार्य किरिङलाई अनिवार्य गर्न सम्बन्धित उपभोक्ता समिति वा निर्माण व्यवसायीहरूलाई जिम्मेवारी बनाइनेछ। सम्बन्धित उपभोक्ता र निर्माण व्यवसायीहरूले उक्त कार्य नगरेमा नगरपालिका आफैले पानी हाल्ने कार्य गराई सो कार्यमा लागेको रकमलाई कट्टा गरी मात्र भुक्तानी दिइनेछ। आगामी वर्ष दमक नगरपालिका क्षेत्रमा भू उपयोग नीति कार्यान्वयनमा ल्याइनेछ। हेभी सवारी साधनहरूलाई वैकल्पिक रुटको व्यवस्था गरी रुट र सडक समय कायम गरी व्यवस्था मिलाइनेछ। सामुदायिक भवन निर्माण गर्दा पर्याप्त घाम पानी छेक्ने गरी छत्ती राख्नुपर्ने, साथै भुइँमा वरिपरि पेटी र नाला समेत निर्माण गर्ने व्यवस्था लागू गरिनेछ। सबै सरकारी र निजी भवन निर्माण गर्दा कुर्सी लेभल प्लेन्थ हाइट समान उचाइमा हुने गरी कायम गर्ने व्यवस्था मिलाइनेछ। सबै संरचनाहरू निर्माण गर्दा बहुमैत्री, अपाङ्गता, ज्येष्ठ नागरिक, महिला, बालबालिका, यौनिक अल्पसङ्ख्यक आदिको पूर्ण कार्यान्वयन गरी पूर्वाधार निर्माण गर्ने व्यवस्था मिलाइनेछ। प्रत्येक बाटो निर्माण गर्दा रेलिङ सहितको फुटपाथको डिजाइन अनिवार्य गर्नुपर्ने व्यवस्था मिलाइनेछ। ठुला बाटाहरूको हकमा साइकल लेनको समेत व्यवस्था गर्दै लगिनेछ। दमक नगरपालिकाको समग्र भूगोलको आधारमा पानी निकासको गुरु योजना बनाइनेछ। साथै स्थलगत सर्वे गरी पुरानो नालाको पुनर्निर्माणको समेत गुरु योजना बनाई कार्यान्वयनमा ल्याइने व्यवस्था मिलाइनेछ। ठेक्का सम्झौता गर्दा निर्माण व्यवसायीहरूलाई आयोजना निर्माणको स्पेसिफिकेसन अनिवार्य बुझाउने नीतिलाई कार्यान्वयन गर्दै निर्माण व्यवसायीहरूलाई कार्यतालिका वर्क सेड्युल अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था मिलाइनेछ। भवन कलभट आदिको निर्माण कार्यमा आरसीसी ढलाई गर्दा निर्माण व्यवसायी वा उपभोक्ताले अनिवार्य फलामको टेका र वाटरप्रुफ प्लाइवुडको फर्मा प्रयोग गर्नुपर्ने मापदण्ड कडाइका साथ कार्यान्वयन गरिनेछ। कुनै पनि आयोजनाको निर्माण कार्यमा सिमेन्ट मसला बनाउँदा मान्छेले हातले बनाउने कार्यलाई पूर्णतः निरुत्साहित गर्दै मिक्सर मेसिन र आरएमसीको प्रयोगलाई अनिवार्य गरिनेछ। प्रत्येक आयोजनाहरूको ठेक्का सूचना प्रकाशन हुनुभन्दा अगाडि डिपिआर माथि विस्तृत छलफल पछि डिजाइन, ड्रइङ र एस्टिमेट स्वीकृत गरी सो अनुसारको ठेक्का सूचना प्रकाशन गर्ने प्रक्रियालाई पूर्ण कार्यान्वयनमा ल्याइनेछ। आयोजनाको डिपिआर तयार गर्दा सम्बन्धित वडाको वडाध्यक्ष, वडाका प्राविधिक, नगरपालिकाको इन्जिनियरिङ प्राविधिक तथा सम्बन्धित सरोकारवालाहरूसँग सहभागी तथा जानकारी गराई विस्तृत छलफल गरेर मात्रै फाइनल गर्नुपर्ने, साथै सम्पूर्ण सफ्ट कपी र हार्ड कपी लगायतका कागज पेश गरेपछि मात्र भुक्तानीको लागि सिफारिस गरिनेछ। सडक निर्माण सामग्रीहरू अव्यवस्थित रूपले थुपारेर राख्न पाइने छैन। पक्की सडकमा त्रिपाल ओछ्याएर मात्र निर्माण सामग्री अनलोड गरी 24 घण्टाभित्र सडक क्षेत्र बाहिर आफ्नो घर कम्पाउन्डभित्र लानुपर्नेछ। साथै सडकको फुटपाथमा व्यापार व्यवसाय गर्न नपाइने नीति कडाइका साथ कार्यान्वयन गरिनेछ। कुनै पनि आयोजना सम्पन्न भए पश्चात अनुगमन गर्दा सम्बन्धित वडाका वडाध्यक्ष तथा साइट तोकिएका इन्जिनियरिङ अनिवार्य रूपमा उपस्थित गराउने पद्धतिलाई कार्यान्वयन गरिनेछ। रु 3 लाख भन्दा कम लागतका आयोजनाहरूको कार्य सम्पन्न भएपछि सम्बन्धित वडा समितिले नै अनुगमन तथा निर्णय गरी सिफारिस गरेर फरफारक गर्न सकिनेछ। योजना सुरु हुनु पूर्वको अवस्था, सुरुवाती चरण र योजना सम्पन्न भएपछिको उपलब्धिलाई अभिलेखीकरण गरिनेछ। सभाध्यक्ष महोदय, अब म शैक्षिक विकास नीति प्रस्तुत गर्न चाहन्छु। शैक्षिक विकास नीति शिक्षालाई जीवन उपयोगी र व्यावहारिक बनाइनेछ। स्थानीय र राष्ट्रिय अन्तर्राष्ट्रिय बजार मागलाई मध्यनजर गरी प्राविधिक जनशक्ति उत्पादनलाई प्राथमिकता दिइनेछ। शिक्षकले विद्यालयमा बिताउने समय अधिक वृद्धि गर्नका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी शिक्षक तथा कर्मचारीको विद्युतीय हाजिर प्रणाली विकास गरिनेछ। बालबालिकालाई विद्यालयमा ल्याउँ, टिकाउँ र सिकाउँ भन्ने कार्यक्रमलाई सफलीभूत पार्न सहयोग गर्दै टुहुरा बालबालिकाको शैक्षिक र अभिभावकत्व नगरपालिकाबाट गर्ने व्यवस्था मिलाइनेछ। विशेष आवश्यकता भएका र कमजोर आर्थिक अवस्था भएका परिवारका बालबालिकाहरूको शिक्षामा सहज पहुँच र सहभागिता सुनिश्चित गर्न निश्चित मापदण्डका आधारमा छात्रवृत्तिको व्यवस्था गरिनेछ। नगरपालिकाभित्र सञ्चालित सामुदायिक क्याम्पसको स्तरोन्नतिमा सहयोग गरिनेछ। शिक्षा हाम्रो मौलिक अधिकार, दमक नगरको उन्नति र समृद्धिको आधार भन्ने कार्यक्रमलाई सञ्चालन गरी विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयमा भर्ना गर्ने र विद्यालयमा उनीहरूको उपस्थितिलाई निरन्तरता दिँदै शैक्षिक उपलब्धि वृद्धि गर्न आधारभूत तहको शिक्षालाई निःशुल्क तथा अनिवार्य गराउने कार्यलाई तीव्रता दिइनेछ। सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि प्रत्येक वडाभित्रै शैक्षिक सुधार अभियान सञ्चालन गरिनेछ। प्राथमिक तथा आधारभूत तहको नतिजा एवं समग्र विद्यालयको कार्य सम्पादन मूल्याङ्कनका आधारमा उत्कृष्ट विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक र विद्यार्थी छनौट गरी पुरस्कृत गरिने व्यवस्था मिलाइनेछ। खेलकुदका माध्यमबाट सृजनात्मक सिकाइलाई जोड दिने व्यवस्था मिलाइनेछ। कम विद्यार्थी सङ्ख्या भएको विद्यालयहरूको छनौट गरी सरोकारवालाहरूको सहमतिमा विद्यालयको समायोजन कार्यलाई सँगै अगाडि बढाइनेछ। नगरपालिकाभित्र सञ्चालनमा रहेका सबै विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति गठन गरिनेछ। नेपाल सरकारबाट प्राप्त अनुदानबाट 10 वर्षभन्दा माथि उमेरका सामुदायिक विद्यालयमा अध्ययनरत सबै छात्राहरूलाई निशुल्क सेनिटरी प्याड उपलब्ध गराइनेछ। सङ्घीय सरकारको बजेटबाट सबै सामुदायिक विद्यालयका बालबालिकाको विकासका लागि कक्षा 1 देखि आधारभूत तहको कक्षा 6 सम्मका बालबालिकालाई पोषणयुक्त दिवा खाजा कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयमा निर्माणाधीन अवस्थामा रहेका भौतिक संरचनाहरू, विद्यालय भवन, खानेपानी, शौचालय लगायतको निर्माण कार्यलाई सम्पन्न गरिनेछ। विद्यार्थीको सर्वाङ्गीण विकास गर्ने किसिमका कार्यक्रमहरू जस्तै नेपाल स्काउट, राष्ट्रिय सेवा दल लगायतका कार्यक्रमहरूलाई सञ्चालन गरिनेछ। युवा तथा खेलकुद नीति। नगर क्षेत्रका युवाहरूलाई लक्षित गरी स्वरोजगार र आत्मनिर्भर, स्वावलम्बी र चरित्रवान बनाउन युवा उद्यमी र प्रोत्साहन कार्यक्रमहरूलाई सञ्चालन गरिनेछ। स्वास्थ्यका लागि खेलकुद, मर्यादित र अनुशासित समाजका लागि खेलकुद जस्ता कार्यक्रम मार्फत समुदायको स्वास्थ्य र सामाजिक विकृति, विसङ्गति जस्ता समस्याहरूलाई समाधान गर्ने लक्ष्य लिइनेछ। नगरका युवाहरूलाई उत्प्रेरित गरी सामाजिक तथा उद्यमशीलताको क्षेत्रमा आकर्षण गर्न हरेक वर्ष अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा दमक नगरमा रहेका 10 जना युवाहरूलाई नगर युवा आदर्श पुरस्कारबाट सम्मान गरिनेछ। समाजको विकराल समस्याको रूपमा रहेको लागु औषध दुर्व्यसनी विरुद्ध अभियान सञ्चालन गरिनेछ। त्यसका लागि परामर्श, पुनर्स्थापना तथा अभिभावक सचेतना कार्यक्रम पनि सञ्चालनको व्यवस्था मिलाइनेछ। खेलकुद पूर्वाधार अन्तर्गत वडा नम्बर 3 मा राष्ट्रिय स्तरको मदन भण्डारी रङ्गशाला निर्माण कार्यलाई सङ्घ तथा प्रदेश सरकारसँगको समन्वयमा अगाडि बढाइनेछ। नगरपालिकाका स्तरीय खेलकुद विकास समितिको संस्थागत विकास गरी समग्र खेलकुद विकासको जिम्मेवारी प्रदान गरिनेछ। उक्त समिति मार्फत खेलकुद सम्बन्धी योजना तर्जुमा गरी खेलकुद प्रशिक्षक नियुक्तिको प्रक्रियालाई अगाडि बढाइनेछ र विभिन्न स्तरको फुटबल तथा अन्य खेलकुद प्रतियोगिताहरू आयोजना गरिनेछ। सार्वजनिक पार्क स्थापना, संरक्षण र सञ्चालन गर्ने कार्यलाई बढावा दिई नगरपालिकाभित्र व्यायाम केन्द्र तथा योग ध्यान साधना केन्द्रहरू निर्माण गरिनेछ। राष्ट्रिय युवा परिषदसँगको सहकार्य र समन्वयमा नमुना युवा संसद सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाको चिनारीका रूपमा रहेको दमक गोल्ड कप फुटबल प्रतियोगितालाई नियमित सञ्चालन गरिनेछ। नगरपालिकाको वडा नम्बर 2 र 10 मा रहेका क्रिकेट खेल मैदानहरूको स्तरोन्नतिका लागि सङ्घ र प्रदेश सरकारसँग पहल कदमी गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन नीति। स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने नागरिकको मौलिक हकको रूपमा प्रत्याभूत गराउन स्वच्छ, सफा र हराभरा दमक अभियान कार्यक्रम अगाडि बढाइनेछ। सहरी सौन्दर्य तथा हरियाली प्रवर्धन कार्यक्रम अन्तर्गत सडक पेटीका दुवै किनाराहरूमा विभिन्न प्रजातिका बिरुवाहरूलाई वृक्षारोपणको सुरुवात गरिनेछ। नगर सौन्दर्यकरणको लागि एक घर दुई फलफुलको बिरुवा र बिरुवा रोप्ने ठाउँ अभाव भएमा एक घर 10 गमला फुल रोप्ने नीति अवलम्बन गर्न घर नक्सा पास गर्दा नै कबुलियत गराइनेछ। वातावरण मैत्री विद्यालयको रूपमा विकास गर्न सरकारी विद्यालयहरूमा विद्यालय वातावरण प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। साथै उत्कृष्ट विद्यालयलाई सम्मान पनि गरिनेछ। नगरको ग्रामीण क्षेत्रहरूमा टोल गाउँ छनौट गरी क्लाइमेट स्मार्ट गाउँ कार्यक्रम सञ्चालन गरिनेछ। नगरलाई वातावरण मैत्री नगरको रूपमा रूपान्तरण गर्न वातावरण मैत्री स्थानीय शासन प्रारूप 2078 नगरमा पूर्ण रूपले लागू गरिनेछ। सोही अनुरूप कार्यक्रमहरू सञ्चालन गर्दै वातावरण मैत्री सडक, टोल, वडा, विद्यालय क्रमशः घोषणा गर्दै दमक नगरलाई नै वातावरण मैत्री नगर घोषणा गरिनेछ। रतुवा लावा खोलामा संरक्षणको लागि निर्माण गरिएको ड्यामलाई सौन्दर्य तथा रमणीय स्थलको रूपमा विकास गर्न सोको DPR master plan तयार गरी विभिन्न निकाय सङ्घ संस्थाहरूसँगको समन्वयमा हरित पेटिका ग्रिन बेल्ट पार्क निर्माण गरिनेछ। दमक 7 मा रहेको रोज गार्डन, वडा नम्बर 8 मा रहेको राते होली, वडा नम्बर 9 को चन्द्रमा पार्क, वडा नम्बर 3 को पशुपति सिंसार तथा वडा नम्बर 10 मा रहेको इन्द्रेणी ताललाई संरक्षणका लागि थप कार्यक्रमहरू सञ्चालन गरिनेछ। वडा नम्बर 3 मा सञ्चालनमा रहेको बिरुवा उत्पादन नर्सरीबाट उत्पादित बिरुवाहरू सबै वडामा निशुल्क वितरण गरी वातावरण र विकासका बीच सन्तुलन कायम गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नदी तथा भूक्षय नियन्त्रणका लागि बायो इन्जिनियरिङ जस्ता तटबन्धनका उपायहरू अवलम्बन गरिनेछ। वैकल्पिक ऊर्जा प्रवर्धन कार्यक्रम अन्तर्गत सुधारिएको चुलो, बायोग्यास जडान, सौर्य ऊर्जा कार्यक्रमलाई निरन्तरता दिइनेछ। दिपिनी, खरखरे, बेतनी, रातेहोली, भुतुरे लगायतका खोला खोल्चीहरूलाई मापदण्ड तोकी संरक्षण, सम्वर्धन तथा सौन्दर्यकरणको कार्यक्रम अगाडि बढाइनेछ। 30 माइक्रोनभन्दा मुनिको प्लास्टिक जन्य झोलाहरूलाई प्रयोगमा रोक लगाइनेछ। यसका लागि वैकल्पिक झोला जस्तै जुट, कपडा, कागज आदिको झोला प्रयोग गर्न उत्प्रेरित गरिनेछ। साथै नगर क्षेत्रमा प्लास्टिक रबरजन्य फोहोर जलाउनलाई पूर्ण रूपले रोक लगाइनेछ। मुख्य बजार क्षेत्रभित्रका सडकमा हेभी सवारी साधनहरू जस्तै टिप्पर, लोडर, ट्र्याक्टर आदि सञ्चालनमा रोक लगाइनेछ। जलवायु परिवर्तनको कारण हुने वा भइरहेको क्षतिको सामना गर्न जलवायु स्मार्ट विकासको अवधारणा लागू गरिनेछ। घरपालुवा जनावरहरूलाई सडक किनार तथा सार्वजनिक स्थानहरूमा दिसा पिसाब गराउने कार्यहरू रोक लगाइनेछ। दमक नगरको समग्र वातावरणीय विकासका लागि दमक नगरपालिकाको प्राकृतिक स्रोत तथा वातावरण संरक्षण ऐन 2076 ले पूर्ण रूपले कार्यान्वयनमा ल्याइनेछ। नदी नियन्त्रण कार्यलाई प्रभावकारी बनाउन खोलाधार क्षेत्रमा वृक्षारोपण गरी चरीचराउ र खेती गर्ने कार्यलाई पूर्ण रूपमा रोक लगाइनेछ। दमक नगर क्षेत्रमा जोखिम नक्साङ्कन गरी कार्यान्वयनमा ल्याइनेछ। दमक नगरपालिका क्षेत्रमा खुल्ला क्षेत्र पहिचान गरी फोहोर मैला व्यवस्थापन नीति। दमक नगरपालिका क्षेत्रबाट दैनिक उत्पादन हुने सबै किसिमको फोहोर मैलालाई स्रोतको रूपमा उपयोग गरिनेछ। सार्वजनिक निजी साझेदारीको अवधारणा अनुसार दमक नगरपालिका क्षेत्रको दैनिक उत्पादित फोहोर मैला व्यवस्थापन गर्न निजी क्षेत्र सेवा प्रदायक संस्थासँग भएको सम्झौता र सहकार्यलाई निरन्तरता दिँदै थप साधन र स्रोतको प्रबन्ध गरिनेछ। विपद व्यवस्थापन नीति। नगरमा आइपर्ने विभिन्न किसिमका प्रकोप, रोग व्याधि, महामारी, बाढी पहिरो तथा डुबान, हुरी बतास, असिना, आगलागी, भूकम्प, शीतलहर, जङ्गली हात्ती रोकथाम नियन्त्रण तथा व्यवस्थापनका लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्था, स्थानीय रेडक्रस लगायतका निकायहरूसँग सहकार्य गरिनेछ। विपद व्यवस्थापन कोषलाई प्रभावकारी ढङ्गले परिचालन गरिनेछ। विपद सम्बन्धी कार्यक्रमहरूलाई यसै कोष मार्फत सञ्चालन गरिनेछ। सभाध्यक्ष महोदय, कृषि विकास नीति प्रारम्भिक खेती प्रवर्धनका लागि प्रारम्भिक मल तथा जैविक विषादी उत्पादन र प्रयोगमा प्रोत्साहन गरिनेछ। हालको खेती प्रणालीलाई व्यावसायिक खेती प्रणालीमा परिवर्तन गर्नलाई प्रोत्साहन गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका र स्वदेशमै कृषि क्षेत्रमा संलग्न हुन इच्छुक युवाहरूका लागि प्रोत्साहन स्वरूप नगरबाट जमिन र अन्य खेती पद्धतिमा सहयोग गरिनेछ। अधिया, ठेक्का र भाडामा जग्गा लिएर खेती गर्ने कृषक पहिचान गरी सहुलियत रूपमा सिजन अनुसार उन्नत बिउ र सिँचाइ सुविधा र विद्युत महसुलमा समुचित छुटको व्यवस्था गरिनेछ। पशुपन्छी विकास नीति पशु आहार आपूर्तिका लागि साझेदारीमा घाँसको बिउ वितरण गरिनेछ। आन्तरिक तथा बाह्य परजीवी र महामारी रोग नियन्त्रणका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। पशुपालन सम्बन्धी तालिमहरूलाई निरन्तर सञ्चालन गरिनेछ। माछा पालन र व्यवसायलाई प्रोत्साहन गर्न साझेदारीमा माछाका बोरा वितरण कार्यक्रम गरिनेछ। स्वास्थ्य नीति विभिन्न महामारी सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि प्रकोप व्यवस्थापन कोषमा आवश्यक बजेटको व्यवस्था गरिनेछ। साथै स्वास्थ्य जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। महामारी रोकथाम तथा नियन्त्रणको कार्यमा अग्रपङ्क्तिमा रही कार्य गर्ने स्वास्थ्यकर्मी तथा कर्मचारीहरूको प्रोत्साहनका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। विभिन्न महामारी रोकथाम र नियन्त्रणका लागि आधारभूत स्वास्थ्य केन्द्र, नगर स्वास्थ्य केन्द्रलाई थप व्यवस्थित गर्नको लागि उपयुक्त स्थान तोकी ल्याब सेवा सञ्चालन गरिनेछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, हिंसा पीडित र प्रभावित महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई संरक्षण गरी पुनर्स्थापना गराइनेछ। दमक नगरपालिका क्षेत्रमा फेला परेका मानसिक रूपमा विक्षिप्त भएका र बेवारिसे सडक मानवहरूलाई पुनर्स्थापित गरिँदै आएको कार्यलाई निरन्तरता दिइनेछ। ग्रामीण महिलाहरूको जीवनस्तरमा सुधार ल्याउन समूहमा आबद्ध गराइएका महिलाहरूलाई नियमित बचत गर्ने बानीको विकासलाई निरन्तरता दिँदै दर्ता प्रक्रियामा लगिनेछ। लैङ्गिक हिंसा न्यूनीकरणका लागि लैङ्गिक हिंसा निवारण कोषलाई निरन्तरता दिइनेछ। नगरपालिकालाई बालमैत्री नगरको रूपमा विकास गर्नका लागि वाडाहरूलाई बालमैत्री बनाउँदै लैजाने नीति अवलम्बन गरिनेछ। बालश्रम, बाल विवाह विरुद्ध निरन्तर अभियान सञ्चालन गरिनेछ। सुशासन तथा स्थानीय सेवा व्यवस्थापन नीति नगरपालिकाबाट कार्य सम्पादन गर्दा पारदर्शी, जवाबदेही र सहभागितामूलक प्रक्रिया अवलम्बन गर्न आवश्यकता अनुसार सार्वजनिक सुनवाई, खर्च सार्वजनिकरण, सामाजिक लेखा परीक्षण लगायतका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। जनप्रतिनिधि र कर्मचारीहरूको आचार संहिता पालनालाई पूर्ण प्रभावकारी बनाउन समीक्षा गर्दै आवश्यक परिमार्जन गरिनेछ। नागरिक बडापत्र मार्फत सेवाग्राहीलाई जानकारी गराउने नीतिलाई व्यावहारिक बनाइनेछ। नगरपालिकाको सेवा प्रवाह तथा काम कारबाहीलाई छिटो छैटो र चुस्त दुरुस्त र व्यवस्थित गर्न कर्मचारीका लागि आवश्यक प्रोत्साहन तथा उत्प्रेरणाका लागि विभिन्न क्रियाकलापहरूलाई निरन्तरता दिइनेछ। आन्तरिक नियन्त्रण नीति नेपालको प्रचलित कानुनले तोके बमोजिम आन्तरिक लेखा परीक्षण र सम्परीक्षण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाको क्षेत्राधिकार अन्तर्गतका निकायहरू, वडा कार्यालय, विद्यालय र आधारभूत एवं सहरी स्वास्थ्य संस्थाहरूलाई समेत लेखापालन र जिन्सी व्यवस्थापन सम्बन्धी तालिम प्रदान गरी बेरुजु नियन्त्रणका लागि सक्षम बनाइनेछ। राजस्वका दरहरूको जानकारी साथै आर्थिक वर्षमा हुने राजस्वका दायरा वृद्धिका लागि वडा कार्यालय र सम्बन्धित निकायहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरिनेछ। दमक नगरपालिकाको बेरुजु नियन्त्रणका लागि उपभोक्ता समिति, सम्बन्धित शाखा र विभागहरूलाई अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। राजस्व परिचालन नीति। तोकिएको समयमै कर बुझाउने र उत्कृष्ट करदातालाई छनौट गरी सम्मान गरिनेछ। राजस्व सङ्कलन कार्यलाई प्रभावकारी बनाउन दमक उद्योग वाणिज्य सङ्घ, आन्तरिक राजस्व कार्यालय र अन्य सरोकारवाला संस्थाहरूसँग समन्वय र सहकार्य गरिनेछ। आर्थिक वर्ष 79/80 देखि राजस्व भुक्तानीका लागि ई पेमेन्ट प्रणाली लागू गरिनेछ। नगरपालिकाले लिने सबै किसिमका राजस्वहरू क्रमशः सफ्टवेयर प्रणालीमा आबद्ध गरिनेछ। नेपाल चाइना इन्डस्ट्रियल मैत्री पार्क सञ्चालनमा आएको 10 वर्षसम्म स्थानीय करदाताहरूलाई कर छुटको व्यवस्थापन गरिनेछ। वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरूलाई सम्पत्ति मूल्याङ्कन दस्तुरमा 75% छुट दिइनेछ। लामो समयदेखि बक्यौतामा रहेको व्यावसायिक करलाई करको दायरामा ल्याउन यस्ता बक्यौता रहेका करदाताहरूलाई को करलाई 2079 पौष मसान्तभित्र बुझाउन आएमा पछिल्लो 3 आर्थिक वर्षको व्यवसाय कर लिई सोमा लाग्ने जरिवानालाई बाँकी अवधिको बक्यौता रहेको व्यवसायिक कर छुट दिने व्यवस्थापन गरिएको छ। सभाध्यक्ष महोदय, अब सहरी विकास तथा भवन निर्माण नीति। दमक 3 स्थित भ्यू टावर आसपासमा पहिलो चरणमा करिब 50 बिघा जमिनमा ल्यान्ड पुलिङ मार्फत आधुनिक बजार सहितको व्यवस्थित बसोबासको रूपमा विकास गरिनेछ। बस्ती विकास, सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072लाई पूर्ण रूपमा पालना गर्दै भूकम्पबाट हुने क्षतिलाई न्यूनीकरण गर्न घर नक्सा पासलाई अझ व्यवस्थित गर्दै लगिनेछ। यसै आर्थिक वर्षबाट घर नक्सा पास प्रक्रियाका लागि डिजिटल प्यारामिट सिस्टम लागू गरिनेछ। घर बनाउने निर्माण कर्मीहरूको सुरक्षाका लागि मजदुर भलाइ तथा सुरक्षा कोष स्थापना गरिनेछ। उक्त कोषमा निर्माण व्यवसाय र घर धनीले समेत लागत बेहोर्ने गरी निर्देशिका बनाई लागू गरिनेछ। सञ्चार तथा सूचना प्रविधि नीति। पालिकाको कार्यालय र मातहतका सबै वडा कार्यालय, स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य चौकीमा सीसीटीभी क्यामेरा जडान गरी नियमित अनुगमन गर्ने प्रणालीको विकास गरिनेछ। दमक नगरपालिका र मातहतका सबै कार्यालय, दमक अस्पताल तथा बस पार्क लगायतका सार्वजनिक स्थलहरूमा फ्री वाइफाईको सेवा उपलब्ध गराइनेछ। पालिकाको कार्यालय र मातहतका सबै कार्यालयहरूमा साझा र एकीकृत प्रणालीको प्रयोगलाई निरन्तरता दिइनेछ। दमक नगरपालिका, वडा कार्यालय, स्वास्थ्य चौकी, विद्यालयहरूमा यी हाजिरीलाई निरन्तरता तथा नभएका स्थानहरूमा थप गरी अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। सेवा प्रवाहलाई प्रविधि मैत्री बनाई पेपरलेस गभर्नेन्सको अवधारणा विकास गरिनेछ। आर्थिक वर्ष 79/80 देखि घर नक्सा पासका लागि ई बिल्डिङ पर्मिसन सिस्टम लागू गरिनेछ। जीपीएस प्रणालीमा आधारित हाउस नम्बरिङ तथा स्टेट एड्रेसिङ गरिने प्लेट टाँस गरिनेछ। नगरपालिकाको जीआईसी म्यापिङ गरी ओपन डाटा पोर्टल विकास गरिनेछ। सुशासन तथा शाखागत रिपोर्टिङका लागि प्रणाली विकास गरिनेछ। सबै सामुदायिक विद्यालयहरूमा कम्तीमा एकवटा कम्प्युटर ल्याब सहितको अनलाइनबाट समेत शिक्षण सिकाइ क्रियाकलाप गर्न सकिने व्यवस्था मिलाइनेछ। दमकको स्वास्थ्य चौकी तथा आधारभूत स्वास्थ्य चौकीबाट क्रमशः टेलिमेडिसिन अनलाइन रिपोर्टिङ सेवा प्रवाह सुरु गरिनेछ। गुनासो व्यवस्थापन केन्द्र, कल सेन्टर र सूचना केन्द्रको सुरुवात गरिनेछ। दमक नगरपालिका तथा सबै वडा कार्यालयहरूमा विभिन्न चोकहरूमा डिजिटल सूचना पार्टीको व्यवस्था गर्दै लगिनेछ। पौष मसान्त अघि सम्पूर्ण करदाताहरूलाई कर बुझाउन ब्लक एसएमएस मार्फत जानकारी गराउने प्रणालीको विकास गरिनेछ। युवाहरूलाई रोजगारीको सुनिश्चितता तथा सिप विकासका लागि networking, graphic software development, app development आदिको इन्क्युबेसन प्रोग्राम लागू गरिनेछ। नगरपालिकाका गतिविधिहरूका बारेमा आम नगरवासी समक्ष सुसूचित गर्न समय समयमा पत्रकार सम्मेलन मार्फत जानकारी गराइनेछ।
नगरपालिकाका समग्र गतिविधिहरूलाई चौवार्षिक बुलेटिन प्रकाशन गरी सार्वजनिक गरिनेछ। दमक नगरभित्र स्थापना भई सञ्चालनमा रहेका एफएम रेडियो, टेलिभिजन, पत्र पत्रिका, अनलाइन खबर तथा सञ्चार माध्यमहरूलाई सहकार्य गर्ने नीतिलाई निरन्तरता दिइनेछ। संस्कृति र पर्यटन प्रवर्धन नीति। विराट बुद्ध पार्क निर्माण कार्यको विस्तृत परियोजना प्रतिवेदन बमोजिम घेरा बारेर निर्माण गर्ने कार्य भइरहेको छ। आर्थिक वर्ष 79-80मा वातावरणीय प्रभाव मूल्याङ्कनको कार्य सम्पन्न गरी डिपिआर बमोजिम थप निर्माण कार्य अघि बढाउन सङ्घीय सरकारसँग पहल गरिनेछ। दमक नगरको पर्यटन प्रवर्धन र विकासका लागि नगर स्तरीय पर्यटन प्रवर्धन समिति बनाई पर्यटन पूर्वाधार विकास तथा पर्यटन प्रवर्धन योजना तयार गरिनेछ। दमक स्थित भुटानी शरणार्थीहरूको शिविर रहेको स्थानलाई भुटानीहरूको सांस्कृतिक पहिचान सहितको शरणार्थी सङ्ग्रहालय निर्माण गरी आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न शिविरमा लामो समयदेखि बसोबास गरी तेस्रो मुलुकमा पुनर्वास गएका र शिविरमा रहेका भुटानी शरणार्थी दात्री निकायहरू नेपाल सरकार र प्रादेशिक सरकारसँग समेत उक्त परियोजना सञ्चालन गर्न साझेदारी गरिनेछ। दमक वडा नम्बर 8मा बहुजातीय सङ्ग्रहालय निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। दमक नगरपालिका क्षेत्रभित्रका ग्रामथान, महाराज थानको जग्गालाई विस्तृत योजना निर्माण गरी सांस्कृतिक र मनोरञ्जनात्मक पार्कको रूपमा विकास गरिनेछ। दमक नगरपालिका वडा नम्बर 10 स्थित सिंहदेवी माविको जग्गामा विज्ञान पार्क, साइन्स पार्क निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन निर्माण गर्न नेपाल विज्ञान प्रविधि प्रतिष्ठानसँग सहकार्य गरी निर्माण कार्यलाई अघि बढाइनेछ। दमक 8 को सरस्वती माविको जग्गालाई व्यवस्थापन गरिनेछ। दमक नगरपालिका वार्ड नम्बर 9 मा रहेको गुम्बा निर्माण कार्यलाई पुरा गर्न साझेदार संस्थाहरूसँग समेत सहकार्य गरिनेछ। पर्यटकहरूलाई आकर्षित गर्न दमक नगर गौरवका आयोजनाहरू छिटो र प्रभावकारी कार्यान्वयनका लागि पहल गरिनेछ। दमक स्थित होटलहरूलाई पर्यटन मैत्री बनाउन आतिथ्यता सम्बन्धी तालिम सञ्चालन गर्ने व्यवस्था गरिनेछ। व्यापारिक, पर्यटकीय तथा खाद्य मेला र महोत्सवहरूलाई व्यवस्थित बनाउन सहयोग गरिनेछ। दमक वडा नम्बर 2 मा रहेको शहीद वन वाटिकालाई दमक पर्यटन पार्कको रूपमा विकसित गर्न विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको छ। सो निर्माण कार्यलाई आर्थिक वर्ष 79-80मा सङ्घीय र प्रदेश सरकारसँग दमक नगरपालिकाको संयुक्त लगानीबाट पुरा गर्न तीव्रता दिइनेछ। दमक वडा नम्बर 3 स्थित भुटानी शरणार्थी शिविर उत्तरको चौरीमा सिमसार क्षेत्र निर्माणका लागि सम्भाव्यता देखिएकोले उक्त स्थानमा विशाल पोखरी निर्माण गर्ने कार्यलाई पूर्णता दिइनेछ। आर्थिक वर्ष 79-80मा दमक 7 स्थित दमक रेडक्रस पश्चिम रोज गार्डन निर्माण कार्य सम्पन्न गरिसकिएको छ। संस्कृति, संरक्षण र पर्यटन प्रवर्धनका लागि प्रथम नागरिक हिमाल जाति एवं अन्य जनजातिहरूलाई कला, संस्कृति र प्रवर्धन सम्बन्धी विशेष कार्यक्रमहरू सञ्चालन गर्नका लागि बजेटको व्यवस्था गरिएको छ। साहित्य, कला, संस्कृति, भाषाको अध्ययन अनुसन्धानका लागि दमक प्रज्ञा प्रतिष्ठान मार्फत कार्यालय सञ्चालन गर्नेछ। साथै दमक प्रज्ञा प्रतिष्ठान मार्फत भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण, संवर्धन र विकासका लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने र भाषा, साहित्य तथा संस्कृतिमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई नगर साहित्य पुरस्कार प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रदेश स्तरीय प्रज्ञा प्रतिष्ठानको स्थापना गर्न सङ्घीय र प्रदेश सरकारसँग सार्थक पहल गरिनेछ। वडा नम्बर 7 र 8 मा रतुवा खोलाको बाँधमा सुरु गरिएको वृक्षारोपण योजनालाई वाकिङ स्टेटको रूपमा विकास गर्न आवश्यक पहल गरिनेछ। सङ्घीय सरकार र प्रदेश सरकारसँगको सहयोग र समन्वयमा सडक सुन्दरता कार्यक्रमहरू सञ्चालन गरिनेछ। दमक स्थित विभिन्न सार्वजनिक स्थलहरूमा पार्क तथा पर्यटकीय क्षेत्र विकासका लागि निजी क्षेत्रको लगानी आकर्षित गर्ने नीति लिइनेछ। दमक नगरपालिकाका पर्यटकीय गन्तव्यहरूमा फ्री वाइफाईको व्यवस्थाका लागि सम्बन्धित सेवा प्रदायक संस्थाहरूसँग समन्वय गरी इन्टरनेट जडान कार्यलाई अगाडि बढाइनेछ। नगर क्षेत्रभित्र रहेका धार्मिक, सांस्कृतिक, पुरातात्विक स्थानहरू, मठ मन्दिर, गुम्बा, ग्रामथान, मालाथान, माङहिम, मद्रसा, चर्च आदिको संरक्षण गरिनेछ। आर्थिक वर्ष 79-80 मा त्यस्ता स्थानहरूको छुट्टै प्रोफाइल तयार गर्ने कार्यलाई पूर्णता दिइनेछ। दमक 3 मा रहेको ऐतिहासिक भूकम्प दरार रहेको क्षेत्र संरक्षण र सम्वर्धन गरी पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। दमक स्थित होटल तथा लजहरूको अनुगमन तथा मूल्याङ्कन गरी मापदण्ड अनुसार सञ्चालन भएकाहरूलाई सम्मान गरिनेछ। दमक नगरपालिका वडा नम्बर 10 मा रहेको इन्द्रेणी तालको विस्तृत परियोजना प्रतिवेदन तयार भई बहुवर्षीय निर्माण कार्य प्रारम्भ भइसकेको छ। 1 किलोमिटर भन्दा लामो सो तालको संरक्षण र विकास गरी आकर्षक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै लगिनेछ। साथै दमक नगरमा रहेका पशुपति सिमसार, लाजेको बाँध लगायत अन्य सबै ताल र सिमसार क्षेत्रको संरक्षण र विकासलाई निरन्तरता दिइनेछ। दमक नगरपालिका वडा नम्बर 7 र 8 मा रहेको राते होलीको विस्तृत परियोजना प्रतिवेदन तयार गरी आकर्षक पैदल मार्गको रूपमा विकास गरिनेछ। कला संस्कृतिको प्रवर्धन गर्नका लागि दमक 9 मा स्थित कदम थिएटरलाई थप व्यवस्थित गर्नका लागि सङ्घ र प्रदेश सरकारसँग समन्वय गरिनेछ। सार्वजनिक निजी साझेदारी र गैर सरकारी संस्था नीति। नगरपालिकाको सीमित साधन र स्रोतबाट अधिकतम उपलब्धि हासिल गर्न निजी क्षेत्र आकर्षित हुने खालका ठूला र आयामूलक आयोजना र कार्यक्रमहरू निर्माण तथा सञ्चालन गर्दा सार्वजनिक निजी साझेदारीको अवधारणा अनुसार अघि बढाउने नीति लिइनेछ। The Asia foundation अन्तर्गत स्थानीय सरकार सबलीकरण र CEO कार्यक्रमबाट दमक नगरपालिकामा सञ्चालित कार्यक्रमहरूलाई निरन्तरता दिई नगरको विकास र सेवा प्रवाहको क्षेत्रमा थप सहयोगका लागि समन्वय र पहल गरिनेछ। दमक नगर क्षेत्रमा रहेका चिस्यान गृह, कोल्ड स्टोरमा कृषकहरूको पहुँच वृद्धि गर्न नगरपालिकाले आवश्यक सबै सहयोग, समन्वय र सहजीकरण गर्नेछ। इलम प्रशिक्षण केन्द्रको जग्गालाई आयामूलक ढङ्गले व्यवस्थापन गर्न दमक उद्योग वाणिज्य सङ्घसँग समन्वय गरी विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। सडक सुरक्षा र व्यवस्थापन, पार्किङ तथा मेला महोत्सव लगायतका कार्यहरूमा दमक उद्योग वाणिज्य सङ्घ, होटल व्यवसाय सङ्घ र सामाजिक सङ्घ संस्थाहरूमा सँग साझेदारी गरिनेछ। जनचेतना, तालिम, अभिमुखीकरण र सशक्तिकरण जस्ता कार्यक्रमहरूलाई सामाजिक सङ्घ संस्था र गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य तथा साझेदारी गरिनेछ। दमक उद्योग वाणिज्य सङ्घको सहकार्यमा कार्यक्रम गर्ने गरी बजेट व्यवस्थापन गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। गैर सरकारी संस्थाहरूले कार्यक्रम सञ्चालन गर्दा नगरपालिकासँग समन्वय गरी नगरपालिकाले तोकेको क्षेत्रमा लागू गर्नुपर्नेछ। साथै कार्यक्रमको वार्षिक प्रगति रिपोर्ट नगरपालिकामै पेश गर्नुपर्नेछ। यसरी पेश भएको कार्यक्रम नगरपालिकाको बुलेटिनमा प्रकाशन गरिनेछ। सभाध्यक्ष महोदय, बजार अनुगमन तथा उपभोक्ता हित संरक्षण नीति। खाद्य प्रयोगशाला पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। खाद्य प्रयोगशालाको कार्य अझै प्रभावकारी बनाउन आवश्यकता अनुसार क्यालिब्रेसन, मर्मत र सामग्रीहरू खरिद गरिनेछ। एकाधिकारयुक्त निषेधित, अनुचित र व्यापारिक क्रियाकलापहरूबाट उपभोक्ताहरूमाथि हुने क्षति कम गर्न नियमित रूपमा बजार अनुगमन गरिनेछ। अनुगमनका क्रममा कुनै खाद्य पदार्थमा समस्या देखिए वा खाद्य पदार्थको गुणस्तर सम्बन्धी गुनासो आएमा बजार अनुगमन कार्यविधि अनुसार खाद्य पदार्थको नमुना लिई खाद्य परीक्षण प्रयोगशालामा सो नमुनाको परीक्षण गरिनेछ। होटल, रेस्टुरेन्ट, क्यान्टिन आदिमा खाद्य स्वच्छतालाई केही सहज ढङ्गबाट बुझाउन र लागू गर्नका निम्ति होटल, रेस्टुरेन्ट, क्यान्टिन व्यवसाय सञ्चालन गर्ने सञ्चालकका लागि खाद्य स्वच्छता तालिम आयोजना गरिनेछ। दमक नगरभित्र रहेका सञ्चालन भइरहेका विभिन्न खाद्य पदार्थ उत्पादक र व्यवसायीहरूलाई खाद्य स्वच्छता GMP एक्याप तालिम कार्यक्रमको आयोजना गरिनेछ।
दमक नगरभित्र रहेका दुध र दुधजन्य पदार्थ, मासु तथा मासुजन्य पदार्थ उत्पादक र व्यवसायीहरूलाई व्यवसायका लागि खाद्य सुरक्षा GMP रहेका तालिम प्रदान गरिनेछ। शिक्षक, विद्यार्थी लगायत विभिन्न वर्ग र समूहहरूमा खाद्य स्वच्छता तथा पोषण तालिम आवश्यकता अनुरूप सञ्चालन गरिनेछ। उपभोक्ता हित अधिकार सम्बन्धी सम्बन्धमा परिचय र कानुनी व्यवस्थाबारे अभिमुखीकरण कार्यक्रम गरी उपभोक्ता भेला प्रचार कार्यक्रम गरिनेछ। उपभोक्ता हित संरक्षण सम्बन्धमा पम्पलेट, ब्यानर छपाई र सञ्चार माध्यमहरूबाट प्रचार प्रसार गरिनेछ। स्थानीय रूपमा उपलब्ध हुने कच्चा पदार्थबाट उत्पादन गर्न सकिने अचार, सुकुटी, खुवा जस्ता प्रशोधित खाद्य प्रशोधन सम्बन्धी प्राविधिक ज्ञान सहितको आधारभूत तालिम प्रदान गरिनेछ। रोजगार नीति। श्रम र रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हाल प्रचलनमा रहेका कानुन बमोजिमका कार्यक्रमहरू व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को प्रावधान बमोजिम आफ्नै क्षेत्रभित्र बेरोजगार व्यक्तिहरूको तथा रोजगारदाताहरूको तथ्याङ्क सङ्कलन र अद्यावधिक गरिनेछ। रोजगारी सिर्जनाका लागि स्थानीय तहका निजी तथा गैर सरकारी संस्थाहरूसँग आवश्यक समन्वय र सहयोग सहकार्य गरिनेछ। मन्त्रालय र व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानसँगको समन्वयमा बजारको माग अनुरूपको व्यावसायिक तथा सिपमूलक तालिम कार्यक्रम सञ्चालन गरिनेछ। दमक नगर युवा स्वरोजगारको सञ्चालन कार्यविधि 2076 बमोजिम उक्तको सञ्चालन गरिनेछ। प्रत्येक वडामा युवा स्वरोजगार समूह गठन गरी क्षमता अभिवृद्धि गरिनेछ। विविध समपूरक अनुदानको आयोजनाको सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनका लागि नगरपालिकामा रोजगार सेवा केन्द्र स्थापना भइसकेको छ। यस नगरपालिकाबाट सञ्चालन हुने आयोजना कार्यक्रमहरू बढीभन्दा बढी स्थानीय रोजगार सिर्जना हुने गरी कार्यक्रमको आधारमा रोजगारीका अवसरहरू सिर्जना गरी नजाऊ विदेशमा सम्भव छ आफ्नै देशमा भन्ने अभियानका साथ आयोजना कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरको विकासका लागि स्थानीय बुद्धिजीवी, समाजसेवी, विषय विज्ञ, देशभित्र तथा बाहिर बसोबास गरेका दमकेलीहरूसँग दमकको सर्वाङ्गीण विकासका लागि सहकार्य गर्न आह्वान गरिनेछ। सभाध्यक्ष महोदय, नेपालको इतिहासमा विकासको क्रममा धेरै प्रकारका राजनीतिक सिद्धान्तहरूको प्रयोग तथा अभ्यासको अनुभव र सिकाइबाट वर्तमानमा पुनः नयाँ संविधान र त्यस अनुरूपको राजनैतिक व्यवस्था र अन्य समूह अघि बढ्ने क्रममा हामी स्थानीय तह दमक नगरपालिकाको यस सभाबाट नयाँ नीति, कार्यक्रम र लक्ष्यसहित आर्थिक विधेयक प्रस्तुत गरी आर्थिक वर्ष 79-80 को लागि विनियोजन विधेयक प्रस्तुत गरिरहेका छौँ। तसर्थ यस सभामा उपस्थित सम्पूर्ण नगरसभा सदस्यज्यूहरूले समृद्धि नेपाल सुखी नेपालीको राष्ट्रिय भावना अनुरूप दमक नगरपालिकाको सुशासन, आर्थिक समृद्धि, लैङ्गिक समानता, समावेशीकरण, न्यायपूर्ण, सन्तुलित र दिगो पूर्वाधार विकाससहित रचनात्मक सहयोग पुर्याउने आशा एवं विश्वासका साथ आर्थिक वर्ष 79-80 को बजेट तथा कार्यक्रमलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, अब म यस नगरपालिकाको चालु आर्थिक वर्ष 78-79 को विद्यमान अवस्थाको समीक्षा प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्ममा वित्तीय समानीकरण अनुदान सङ्घीय सरकारबाट रु 20 करोड 74 लाख, वित्तीय समानीकरण अनुदान प्रदेश सरकारबाट रु 1 करोड 23 लाख 35 हजार अनुमान गरेकोमा सबै बजेट निकासा भएको छ। सङ्घीय सरकार राजस्व बाँडफाँडबाट रु 10 करोड 50 लाख 54 हजार अनुमान गरेकोमा 10 करोड 54 लाख 15,501 रुपियाँ प्राप्त भएको छ। प्रदेश सरकारको सवारी साधन कर बाँडफाँडबाट रु 70 लाख 99 हजार अनुमान गरेकोमा रु 36 लाख 76 हजार मात्र बजेट प्राप्त भएको छ।
यसैगरी आन्तरिक स्रोततर्फ 32,93,60,000 अनुमान गरेकोमा हालसम्म 22,38,36,000 रुपियाँ मात्र सङ्कलन भएको छ। प्रदेश सरकार घर जग्गा रजिस्ट्रेसन दस्तुर बाँडफाँडबाट रु 16,55,99,000 अनुमान भएकोमा रु 11,73,60,000 मात्र प्राप्त भएको छ। जनसहभागितातर्फ रु 3 करोड अनुमान गरिएकोमा 2,61,09,000 मात्र प्राप्त भएको छ। सडक बोर्ड नेपालबाट 1,63,82,446 रुपियाँ प्राप्त भएको छ भने दमक अस्पतालतर्फ रु 15 करोड 25 लाख आय अनुमान गरिएकोमा रु 17,35,27,000 रुपियाँ प्राप्त भएको छ। यसरी हेर्दा प्रदेश घर जग्गा रजिस्ट्रेसन बाँडफाँडबाट रु 4,82,38,700 रुपियाँ, प्रदेश सरकारको सवारी साधन कर बाँडफाँडबाट 34,32,000 रुपियाँ र आन्तरिक स्रोतबाट करिब 10,55,24,000 रुपियाँ गरी चालु आर्थिक वर्षमा अनुमान गरेको भन्दा करिब 15,71,94,000 रुपियाँ आम्दानी प्राप्त हुन बाँकी रहेको देखिन्छ। मैले आर्थिक वर्ष 79-80 को बजेट तर्जुमा गर्दा लिएका आधारहरू: नेपालको संविधानमा व्यवस्था भएका मौलिक हक, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, नेपालको संविधानले निर्देशित गरेका स्थानीय तहको काम कर्तव्य र अधिकार सम्बन्धी विषय तथा प्राथमिकताहरू, नेपालको संविधानको अनुसूची 8 तथा 9 को स्थानीय तहको लागि तोकेको राजस्व परिचालन सम्बन्धी खाका, खर्च जिम्मेवारी क्षेत्र, अन्तर सरकारी हस्तान्तरणको विषय तथा स्थानीय तहको ऋण संरचनाको स्वरूप। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले निर्दिष्ट गरेका विषयहरू। यस नगरपालिकाको निर्वाचनको समयमा जनतासँग मत माग्दा व्यक्त गरेको प्रतिबद्धता पत्र तथा समय समयमा जनतासँग गरेका वचनबद्धताहरू। 15औं आवधिक योजनाले निर्दिष्ट गरेका लक्ष्य उद्देश्यहरू साथै दिगो विकासको रणनीतिले अवलम्बन गरेका तथ्य र सूचाङ्क एवं प्राथमिकताहरू। नेपाल सरकार, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र प्रदेश सरकारको तर्फबाट समय समयमा जारी भएका मार्गदर्शन तथा परिपत्र र सुझावहरू। दिगो विकासका लक्ष्यहरू। स्थानीय तहको बजेट तर्जुमा दिग्दर्शन 2075, प्राकृतिक स्रोत तथा वित्तीय आयोग र विभिन्न विषयगत समितिबाट प्राप्त सुझावहरू। दमक नगरपालिकाको क्रियाशील राजनीतिक दलहरू, पत्रकारहरू, बुद्धिजीवी, समाजसेवीहरूले दिएको अमूल्य सुझावहरू। नगरवासीहरूको माग, राय तथा सुझाव र समृद्धि नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्न दिगो विकासका लक्ष्य अनुरूपका हाम्रा प्राथमिकताहरूलाई मुख्य आधार बनाएको छु। राजस्व परामर्श समितिबाट प्राप्त सुझावहरू, यस दमक नगरपालिकाद्वारा निर्माण गरेका गुरु योजना लगायतका नगरपालिकाबाट बनेका अन्य योजनाहरूका आधारमा सम्भव भएसम्म जनचाहनाहरूलाई समेट्ने अभिप्राय लिई प्रस्तुत बजेट तथा कार्यक्रमहरू तयार गरेको छु। सभाध्यक्ष महोदय, अब यस दमक नगरपालिकाको आगामी आर्थिक वर्ष 79-80 को बजेटको उद्देश्य तथा प्राथमिकताहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। उद्देश्य तथा प्राथमिकताहरू। आर्थिक वर्ष 2079-80 को बजेटका निम्न उद्देश्यहरू रहेका छन्। नगरको पूर्वाधार विकासमा लगानी गर्दै रोजगारी सिर्जना गरी गरिबी घटाउने, विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्ने, नगरका नागरिकहरूको स्वास्थ्यको गुणस्तर बढाउन स्वास्थ्य क्षेत्रमा लगानी बढाउने, नगरको सबै क्षेत्रमा समानुपातिक विकास गर्ने, नगरपालिकाबाट प्रवाह हुने सेवाहरूलाई सरल, सहज र प्रविधि मैत्री बनाउने, लक्षित वर्गलाई सशक्तिकरण गर्दै समावेशी र सन्तुलित विकास गर्ने, कृषिमा व्यवसायीकरण र यन्त्रीकरण र आधुनिकीकरणका र विविधीकरण गर्दै उत्पादन र उत्पादकत्वलाई बढाउने। यी उद्देश्य पुरा गर्न आर्थिक वर्ष 79-80 का प्राथमिकताहरू: नगरका अति विपन्न वर्गका लागि खाद्य अन्न कार्यक्रमहरू सञ्चालन गर्ने, नगरपालिकाको पूर्वाधारको क्षेत्रमा लगानी बढाउने, शिक्षाको गुणस्तर वृद्धिका लागि शैक्षिक क्षेत्रमा लगानी बढाउने, विपन्न बालबालिकाहरूका लागि शैक्षिक पहुँचका लागि विशेष शैक्षिक कार्यक्रमको व्यवस्थापन गर्ने, नगरपालिकाको स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन स्वास्थ्य संस्थाको क्षमतामा सुधार गर्ने, अति विपन्न परिवारको स्वास्थ्य बिमा गर्ने, कृषि पर्यटन प्रवर्धन तथा कृषि प्रविधिको आधुनिकीकरण र व्यवसायीकरण गर्ने, सडक पूर्वाधार र निर्माण र स्तरोन्नति गर्ने, विभिन्न ताल तलैयाहरूको संरक्षण र प्रवर्धन गर्दै पर्यटन क्षेत्रमा आकर्षण बढाउने, रोजगारीमा अवसर वृद्धि गर्ने कार्यक्रमहरू निर्माण गर्ने, सामाजिक सद्भाव कायम गर्दै विभेदको अन्त्य गर्ने, सेवा प्रभावलाई प्रभावकारी बनाउँदै सुशासन प्रवर्धन गर्ने। नगरसभा अध्यक्षज्यू, अब म आगामी आर्थिक वर्षका लागि प्रस्ताव गरेको अनुमानित आय व्ययको विवरणलाई प्रस्तुत गर्न अनुमति चाहन्छु। आगामी आर्थिक वर्ष 2079-80 को लागि दमक नगरपालिकाको आयतर्फ नेपाल सरकारबाट वित्तीय समानीकरण अनुदान मार्फत 21 करोड 92 लाख, नेपाल सरकार राजस्व बाँडफाँडबाट 12 करोड 72 लाख 61 हजार, प्रदेश सरकारको वित्तीय समानीकरण अनुदान मार्फत 1 करोड 23 लाख 35 हजार, प्रदेश सरकारको सवारी साधन कर मार्फत 70 लाख 99 हजार, मालपोत रजिस्ट्रेसन शुल्कबाट 18 करोड, आन्तरिक स्रोतबाट 26 करोड 37 लाख 22 हजार, जनसहभागिताबाट 5 करोड, सशस्त्र अनुदानतर्फ 71 करोड 51 लाख र प्रदेश सरकारको अनुदानबाट 5 करोड 79 लाख 59 हजार गरी कुल बजेट 1 अरब 63 करोड 40 लाख 40 हजार प्रस्ताव गरिएको बेहोरा यस सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। त्यस्तै अनुमानित व्ययतर्फ चालु खर्चतर्फ 83 करोड 33 लाख 60 हजार, कुल बजेटको 51% र पुँजीगत खर्चतर्फ 80 करोड 6 लाख 79 हजार, कुल बजेटको 49% प्रस्ताव गरिएको बेहोरा यस सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। नगरसभा अध्यक्षज्यू, मैले प्रस्तुत गरेको आगामी वर्ष 2079-80 को बजेटको कार्यान्वयनबाट दमक नगरपालिकाको सुशासन, आर्थिक समृद्धि, लैङ्गिक समानता, समावेशीकरण, न्यायपूर्ण, सन्तुलित र दिगो पूर्वाधार विकास, समुन्नत, सभ्य र सुसंस्कृत र न्यायपूर्ण समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुग्ने मैले अपेक्षा गरेको छु। आगामी आर्थिक वर्ष तत्काल प्रतिफल दिने र एक वर्षभित्र सम्पन्न हुने आयोजना एवं निर्माणाधीन अधुरा आयोजनाहरूको कार्यान्वयनमा तीव्रता आउने रणनीतिक महत्त्वका आर्थिक र सामाजिक र भौतिक पूर्वाधार आयोजनाको निर्माण कार्य अगाडि बढ्ने अपेक्षा लिएको छु। प्रस्तुत बजेट तर्जुमा गर्दा मार्गदर्शन गर्नुहुने यस नगरपालिकाका प्रमुखज्यू, बजेट निर्माणका सम्बन्धमा रचनात्मक सुझाव प्रदान गर्नुहुने कार्यपालिकाका सदस्यज्यूहरू, विषयगत समितिका पदाधिकारीज्यूहरू, प्रतिनिधि सभा र प्रदेश सभाका माननीय सदस्यज्यूहरू, राजनीतिक दलका पदाधिकारीज्यूहरू, यस नगरपालिकाका समाजसेवी, बुद्धिजीवी, नागरिक समाजका व्यक्तित्वहरू, सञ्चारकर्मी साथीहरू, अहोरात्र खटिनुहुने नगरपालिकाका राष्ट्रिय सेवा कर्मचारी मित्रहरू सबैप्रति हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा यस नगरपालिकाभित्र तथा देश विदेशमा रहनुभएका दमकवासी तपाईँ सम्पूर्ण आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूमा यस दमक नगरपालिकाको सर्वाङ्गीण विकासमा निर्माणमा योगदान गर्न आह्वान गर्न चाहन्छु। धन्यवाद।
आर्थिक वर्ष 79-80 को दमक नगरपालिकाको आर्थिक विधेयक र विनियोजन विधेयकलाई नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्दछु।
आजको निर्धारित कार्यसूची छलफल गरिसकिएको जानकारी गराउँदछु। सभाको 11औं नगरसभा बजेट अधिवेशनको पहिलो बैठक अत्यन्तै महत्त्वपूर्ण रह्यो। यस अधिवेशनको पहिलो बैठकमा यस नगरपालिकाको आव 2079-80 को बजेट तथा कार्यक्रम प्रस्तुत भएको छ। 11औं सभाको पहिलो बैठकलाई प्रभावकारी बनाउन सहयोग गर्नुहुने नगर सभासद सदस्यज्यूहरू र सचिवालयका कर्मचारी साथीहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिन्छु। अब म 11औं सभाको बजेट तथा कार्यक्रम विनियोजन विधेयक, आर्थिक विधेयक सम्बन्धमा राय सुझाव भए 2079 असार 20 गते दिनको 1 बजेसम्म नगर प्रमुख समक्ष पेश गर्न समय प्रदान गर्दछु। यस नगरसभाको दोस्रो बैठक मिति 2079 असार 27 गते बस्ने जानकारी गराउँदै आजको बैठक यही स्थगन भएको घोषणा गर्दछु। धन्यवाद।